हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 12को कस्ट सिट र टेन्डर सिटको फुल भिडियो बनाउन गइरहेको छौँ है त। यसमा चाहिँ मैले दुईवटा क्वेसन उठाउने छु। त्योभन्दा अगाडि चाहिँ मैले जस्ट तपाईँहरूलाई फर्मेट बुझाउँछु अनि त्यसपछि हामीले फर्दर मोर जाउँ है त। यदि फुल मार्क्समा 8 मार्क्समा सोध्यो भने कस्ट सिटमा चाहिँ हाम्रो धेरै जस्तो एडजस्टमेन्टहरू दिएको हुन्छ। हाम्रो प्राइम कस्टमा के के जान्छ, फ्याक्ट्री कस्टमा के के जान्छ, अफिसमा के के जान्छ, त्यसको डिटेल हजुरहरूलाई थाहा हुनुपर्छ है त। सो यदि हामीलाई कस्ट सिट दिएको छ भने कस्ट सिटमा जहिले पनि हाम्रो के हुन्छ, फर्स्टमा र मेटेरियल हुन्छ। र मेटेरियल किन्छौँ, र मेटेरियल किनिसकेपछि र मेटेरियल रिलेटेड जस्तै पर्चेज गर्यो फेरि एक्स्ट्रा है, opening stock of raw material भयो, अब फेरि र मेटेरियल पर्चेज गर्ला, क्यारिज अन पर्चेज भन्छ अथवा फ्रेट अन पर्चेज भन्छ, क्यारिज इनवार्ड भन्नु पनि एउटै कुरा हो है। यो भनेको सामान ल्याउँदाखेरि लागेको खर्चहरू है त। अनि त्यसपछि primary packing of raw material भन्न सक्छ, कस्टम ड्युटी भन्नला, इम्पोर्ट ड्युटी भन्छ। यो जति पनि छ हाम्रो सबै कहाँ जाने भयो, ओपनिङ स्टक अफ र मेटेरियलमा जाने भयो है त। बाइचान्स हाम्रो त्यस्तो त सोध्दैन, तर बाइचान्स तिमीहरूलाई र मेटेरियलको स्क्रैप पनि बेचेको छ भनेर सोध्छ भनेपछि हामीले यहीँ राखिदिनु पर्ने हुन्छ है त लेसमा। अनि त्यसपछि हाम्रो के हुन्छ, लेस क्लोजिङ स्टक हुन्छ। अनि यसको टोटल, यो सबैको टोटल गरेर यहाँ के आउँछ, हाम्रो कस्ट अफ र मेटेरियल आउने भयो है त, र cost of raw material consume। अनि त्यसमा हामीले के गर्छौँ, अब जति पनि डाइरेक्ट वेजेस हुन्छ, डाइरेक्ट रिलेटेड हुन्छ नि हो, त्यो एड गरिसकेपछि हाम्रो के आउँछ, प्राइम कस्ट आउँछ। प्राइम कस्टमा डाइरेक्ट वेजेस होला, डाइरेक्ट लेबर हुनसक्छ, प्रोडक्टिभ वेजेस हुनसक्छ, चार्जेबल एक्सपेन्सेस भन्यो भने पनि कहाँ हुन्छ, एड गरेर हाम्रो प्राइम कस्ट आउँछ। अब प्राइम कस्टमा के जोडिन्छ, फ्याक्ट्रीको खर्चहरू जोडिन्छ। फ्याक्ट्री भनेको फ्याक्ट्री प्लस इन्डाइरेक्ट खर्चहरू है, इन्डाइरेक्ट मटेरियल होला, इन्डाइरेक्ट लेबर हुनसक्छ, इन्डाइरेक्ट वेजेस। डाइरेक्ट चाहिँ हाम्रो प्राइम कस्टमा जान्छ, इन्डाइरेक्ट सबै हाम्रो कहाँ जान्छ, फ्याक्ट्रीमा जान्छ है। फ्याक्ट्रीको लाइटनिङ भन्ला, हिटिङ भन्ला है, फ्याक्ट्री इन्सुरेन्स भन्ला, फ्याक्ट्रीको रिपेयर भन्ला, जति पनि फ्याक्ट्री रिलेटेड छ सबै हाम्रो यहाँ जान्छ ल। अनि त्यसपछि हाम्रो आयो त्यसै फ्याक्ट्रीको रेन्ट, डेप्रिसिएसन भनेर पनि दिन सक्छ। अब स्क्रैप सेल्स भन्छ भने अलवेज कहाँ जान्छ, फ्याक्ट्रीमा जान्छ है त। सो यो सबै गरिसकेपछि के आउने भयो, फ्याक्ट्रीको कस्टको ओभरहेड है त। यो नलेखिकन तिमीहरूले add opening stock of WIP अनि लेस गर्न पनि मिल्छ ल। डब्लुआइपी भन्नु वर्क इन प्रोग्रेस हो अथवा सेमी फिनिस्ड गुड्स भनिन्छ है। यो भनेको हाम्रो सामान चाहिँ बन्दैछ भन्न खोजेको, कम्प्लिट पनि भएको छैन, कम्प्लिट नहुने न कम्प्लिट भएको छैन। अनि यो चाहिँ हाम्रो के छ, रनिङ स्टेजमा छ भनेको है डब्लुआइपी भनेको ल। यो गरिसकेपछि के आउँछ, हाम्रो फ्याक्ट्री कस्ट आउँछ। अब फ्याक्ट्री कस्टमा के जोडिने रहेछ, अफिसको अफिस एन्ड एडमिन एक्सपेन्सेसहरू जोडिने भयो है त। अब अफिसभित्र हाम्रो के के पर्छ, अफिसको इन्सुरेन्स होला, अनि legal fee, audit fee, depreciation on office इक्विपमेन्टहरू भयो, legal expenses, bank charges, salary भयो, टेलिफोन एक्सपेन्सेस, प्रिन्टिङ, जति पनि हाम्रो सिम्पल अफिससँगको एक्सपेन्सेस छ त्यो सबै हाम्रो कहाँ जाने भयो, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने भयो। त्यो गरेपछि हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ है। कस्ट अफ प्रोडक्सन भनेको यति नै हो ल। कस्ट अफ प्रोडक्सन भनेको यहाँसम्म हामीलाई एउटा कुनै पनि प्रोडक्ट बनाउन लागेको लागत खर्च भनेको कस्ट अफ प्रोडक्सन हो। अब कहिलेकाहीँ ओपनिङ स्टक भनेर डाइरेक्ट फिनिस गुड्सको तिमीलाई अमाउन्ट दिएको छ भने डाइरेक्ट राख, यदि रेट दिएको छ भने के गर्नु पर्यो, जति कस्ट अफ प्रोडक्सन छ डिभाइड बाई के गर्नुपर्छ, प्रोडक्सन युनिट गर्नुपर्छ ल। हो, त्यहाँ गरिसकेपछि हाम्रो के आउँछ, फिनिस गुड्सको रेट आउँछ। सो जति युनिट इन छ इन्टु त्यो गर्नु पर्यो ल। यो भन्न खोजेको मैले कस्तो भन्दा चाहिँ तिमीलाई कहिलेकाहीँ क्वेसनमा के हुन्छ भन्दा हेर है, प्रोडक्सन कस्ट सपोज 1 लाख आएको छ, कस्ट अफ प्रोडक्सन भन्न खोजेको है, कस्ट अफ प्रोडक्सन यो वाला जुन यो भर्खरको। अनि त्यसमा तिमीलाई यदि फिनिस गुड्स चाहिँ फिनिस गुड्स सपोज 100 युनिट भनेर दिएको छ भने जति कस्ट अफ प्रोडक्सन आउँछ 1 लाख divide by suppose production unit भनेर 2000 दिएको छ भने यसरी गर्नुपर्ने हुन्छ ल। पाँच आयो, सो मल्टिप्लाई बाई के गर्नु पऱ्यो तिमीले, 100 युनिट इन्टु पाँच, ओपनिङ यो छ, क्लोजिङ 50 छ भने पाँचले मल्टिप्लाई गर्नु पऱ्यो ल। प्रोडक्सनको युनिट यसरी निकालिन्छ ल, प्रोडक्सन कस्ट पर युनिट भन्छ है त्यसलाई। अनि त्यो गरिसकेपछि के आउँछ हाम्रो cost of goods sold। Cost of goods सोल्डमा अब यो एड गरिसकेपछि कस्ट अफ गुड्स सोल्ड आयो। त्यसपछि हाम्रो के आउँछ, सेलिङ एन्ड डिस्ट्रिब्युसन है। सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको अब सामान बनिसकेपछि बेच्ने बेलामा लाग्ने खर्च। क्यारिज आउटवार्ड भनेको तिमीले सामान बाहिर पठाउनु पर्नेलाई क्यारिज आउटवार्ड भनिन्छ। डेलिभरी भ्यानको डेप्रिसिएसन भयो है, एडभर्टिजमेन्ट भयो, कमिसन भयो, सेलिङ एक्सपेन्सेस भयो, सेल्स ट्याक्स भयो, प्रमोसन भयो, मार्केटिङ भयो, जति पनि छ सबै जान्छ ल। वेयर हाउसको रेन्ट तिर्यौ, यो सबै हाम्रो कहाँ जाने भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। यदि इन्सुरेन्स गरेको छ है, वेयर हाउसको इन्सुरेन्स छ भने पनि यहीँ जान्छ। हाम्रो कस्ट सिटको फर्मेट यति नै हो। टेन्डर सिट भनेको झन् सजिलो हुने भयो, टेन्डर सिट भनेको एस्टिमेट भयो। अब हेरौँ है यसको क्वेसन है त। एउटा क्वेसन उठाएको छु मैले यो। यसमा चाहिँ मैले जति सक्छ सबै मर्ज गरेर राखिदिएको छु है। यो बाहेक तिमीहरूको अरू क्वेसन सोध्दैन ल। यस्तै हो क्वेसन, म्याक्सिमम सोध्ने भनेको यस्तै हो, तर यति धेरै एडजस्टमेन्ट सोध्दैन 8 मार्क्सको लागि। यसमा मैले के गरेको छु भने जति पनि क्वेसनहरू सोधेको छ एडजस्टमेन्ट, त्यसको सबै मर्ज गरेर एउटा क्वेसन बनाएको छु है त। सो हेरौँ है यसमा अब के के छ, अनि त्यसपछि हामीले गर्दै गर्दै जाउँ ल। फर्स्टमा हेर त, मटेरियल पर्चेज भनेर छ। अब यहाँ स्टकको डिटेल दिएको छ। मटेरियल भनेर हेर त, 40,000 अमाउन्ट दिएको छ, 60,000 पनि अमाउन्ट दिएको छ है तरिका। ल, सेमी फिनिस गुड्सको पनि अमाउन्ट दिएको छ, अनि फिनिस गुड्स चाहिँ के दिएको छ? युनिट्समा दिएको छ। सो यस्तो यस्तो क्वेसनहरूमा चाहिँ झुक्काउन सक्छ कि तिमीहरूलाई युनिट दिएर अनि त्यसपछि अमाउन्टको ठाउँमा युनिट दिएर कन्फ्युजन बनाउन सक्छ है त। सो हेरौँ, अब माथि चाहिँ हेर है, र मेटेरियलको ओपनिङ भनेर दिएको छ। सो हाम्रो स्टार्टिङ भनेको यहाँबाट हुने भयो, के अरे ओपनिङ अफ र मेटेरियल भनेर। अनि मटेरियल पर्चेस दिएको छ, यो पनि हाम्रो कहाँ जान्छ? यहीँ जाने भयो। क्यारिज अन पर्चेस पनि यहीँ जाने भयो। क्यारिज अन पर्चेस पनि हाम्रो कहाँ जान्छ? माथि नै जाने भयो ल। आरएम आरएम लेख्दै जान्छ ल। यो आरएम भयो, यो पनि आरएम भयो, ठिक छ। अब हेर त, डाइरेक्ट वेजेस छ। डाइरेक्ट वेजेस भनेको हाम्रो के के सम्बन्धी हो? डाइरेक्ट वेजेस भनेको त प्राइम कस्टको हो। सो यो हाम्रो कहाँ जान्छ? प्राइम कस्टमा जाने भयो। चार्जेबल एक्सपेन्सेस पनि कहाँ जान्छ? प्राइम कस्टमै। कस्टम ड्युटी छ, यो भनेको र मेटेरियलमा जाने भयो। इन्डाइरेक्ट मटेरियल छ। अब इन्डाइरेक्ट मटेरियल भनेको फ्याक्ट्री रिलेटेड हो, फ्याक्ट्री ओभरहेड भयो। फ्याक्ट्री रेन्ट फ्याक्ट्रीसँग भयो। डेप्रिसिएसन छ, हेर त, डेप्रिसिएसन अन फ्याक्ट्रीको मेसिनरी भन्यो भने फ्याक्ट्री ओभरहेडमा गयो। अफिस फर्निचर भन्छ भने कहाँ जान्छ? अफिस ओभरहेड, ओभरहेड ओ लेखिदिन्छु ल, अफिस ओभरहेड। अनि डेलिभरी भ्यान भनेको सेलिङ सम्बन्धी हो, सो सेलिङ ओभरहेड भयो। अब क्यारिज आउटवार्ड छ। क्यारिज आउटवार्ड भनेको सामान बेच्ने बेलामा लाग्ने खर्च, सो यो पनि सेलिङ ओभरहेडमा जान्छ। लिगल फी छ, अफिस ओभरहेड भयो। अनि अडिट फी छ। यो अडिट फी भनेको त अफिससँग सम्बन्धित हो नि त, होइन? Selling expenses RS 5 unit per sold भनेको छ। यो भनेको के हो भन्दा जति तिमीहरूले सामान बेच्छौ त्यति नै तिमीहरूको के हुन्छ, त्यसको हरेक युनिटको 5 रुपियाँ लाग्छ अरे। सपोज सेलिङ युनिट तिमीहरूको सेल्स गरेर हो 5,000 भनेपछि 5,000 इन्टु 5 गर्नु पऱ्यो। 10,000 छ भने 10,000 इन्टु 5 गर्नु पऱ्यो ल। अब सोरुम इन्सुरेन्स छ। सोरुम भनेको हाम्रो के हो? बिजनेसको राख्ने बेलामा लागेको खर्च हो नि त सेलिङको। सो यो हाम्रो कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जाने भयो ल। अथवा तिमीहरूको सेलिङ ओभरहेड भनेर लेखिदिउँ ल, एसओ भनेर लेखिदिन्छु ल। यसमा केही कन्फ्युजन छ भने टेक्स्ट गर्दै जाँदा हुन्छ ल। सो यसपछि हाम्रो आयो sales of scrap. Sales of scrap भनेको फ्याक्ट्री ओभरहेड हो। फ्युल एन्ड वाटर छ। फ्युल एन्ड वाटर भनेको हाम्रो के रिलेटेड हुन्छ? जहिले पनि अफिसको सम्बन्धित हुन्छ है। सो फ्युल एन्ड वाटर भनेको हाम्रो के हुन्छ? ए सरी, अफिस र फ्याक्ट्री रिलेटेड हुन्छ ल। सो हाम्रो केमा गयो? फ्याक्ट्रीको ओभरहेडमा गयो। अब यसमा हाम्रो यति नै हो। सो अब यसको हाम्रो सल्भ गरौँ है त, कसरी गरिन्छ भनेर सर्ट आउट गर्दै जाउँ ल। मैले यहाँ फर्मेट बनाइसकेको छु। अब म फास्ट फास्ट लेख्दै लेख्दै जान्छु ल। केही कन्फ्युजन छ भने तल कमेन्ट गर्दा हुन्छ है। ल, हल्का यस्तो छड्के बनाउँछु, सो क्वेसन पनि सजिलो हेर्दै जाउँ है। फर्स्टमा हाम्रो ओपनिङ के छ? मटेरियल छ। So opening stock of raw material भनेर लेख्छु ल। Opening stock of raw material भनेर दिएको छ। कति छ हाम्रो? 40,000 छ है त, 40,000 छ। सो 40,000। यसपछि हाम्रो र मेटेरियलमा जाने भनेको पर्चेज हो, डाइरेक्ट मटेरियल पर्चेज अथवा पर्चेज अफ र मेटेरियल भनेर लेख्दा नि हुन्छ ल। कति छ? 4 लाख रुपियाँ छ। अनि त्यसपछि के छ? क्यारिज अन पर्चेज छ है। मैले माथि तिमीले यसरी इक्जाममा पनि छुट्याएर गऱ्यो भने एकदम फास्ट हुन्छ है। क्यारिज अन पर्चेज, अब यसरी लेख्दै लेख्दै जानु पऱ्यो कुन कुन जान्छ भनेर। क्यारिज अन पर्चेज भनेर यता त 20,000 छ, सो 20,000। अनि त्यसपछि हाम्रो अर्को र मेटेरियलमा जाने भनेको कस्टम ड्युटी। कस्टम ड्युटी कति छ? कस्टम ड्युटी हेर त, यहाँ 10,000 छ कि छैन? 10,000। अब जाने भनेको यत्तिकै हो। अब यसपछि हाम्रो के हुन्छ? क्लोजिङ स्टक लेस हुन्छ। Closing stock of raw material भनेर कति छ? क्लोजिङ स्टक 60,000 छ। हो, यति गरेपछि तिमीहरूको के आउँछ? 4 40 60 70 भनेको 4,10,000 है। हो, यसलाई नै हाम्रो के भनिन्छ? र मेटेरियल कन्ज्युम भनिन्छ। र मेटेरियल कन्ज्युम भनेर यति आयो, ठिक छ। अब यसपछि हाम्रो त्यसपछि कसको पाला आयो? प्राइम कस्टको। प्राइम कस्टमा हेर त के के जान्छ भनेको थियो। अब प्राइम कस्टको है, प्राइम कस्ट एड सुरुमा के छ? डाइरेक्ट वेजेस छ। डाइरेक्ट वेजेस भनेर 2 लाख रुपियाँ छ। डाइरेक्ट वेजेस भनेर हेर त 2 लाख रुपियाँ छ। अब त्यसपछि हाम्रो प्राइम कस्टमा अर्को थियो चार्जेबल एक्सपेन्सेस छ ल। CHAR chargeable expenses, chargeable expenses, chargeable एक्सपेन्सेसहरू त हाम्रो कति दिएको छ? 80,000 छ। सो 80,000 राखिदिन्छु। यति नै हो। यो गर्दाखेरि हाम्रो कति आउँछ? 2,80,000। अब यसको टोटल लेख्ने बेलामा यसको सिधा लेख्नु पऱ्यो कि। अब यसपछि हाम्रो के आउँछ? प्राइम कस्ट आउँछ कि आउँदैन? Prime cost प्राइम कस्ट भनेको तिमीहरूको यो प्लस यो हो कि नै? यसमा यो गर्दाखेरि 086 भनेको कति आउनु रहेछ? 6,90,000। ठिक छ, 6,90,000 हाम्रो के आयो? Prime cost. अब प्राइम कस्टमा अब हामीले के एड गर्छौँ? फ्याक्ट्रीको ओभरहेड गर्छौँ, फ्याक्ट्री ओभरहेड है। अब फ्याक्ट्री ओभरहेड भनेको फ्याक्ट्री सम्बन्धित सबै। अब हाम्रो यहाँ के के गएको थियो त? इन्डाइरेक्ट मटेरियल भयो, इन्डाइरेक्ट मटेरियल कति छ? इन्डाइरेक्ट मटेरियल 20,000 छ, 20,000 राखिदिएँ। अब त्यसपछि हाम्रो के छ? फ्याक्ट्रीको रेन्ट छ, फ्याक्ट्रीको रेन्ट कति छ? 40,000 छ, हेर है। अनि त्यसपछि हाम्रो के छ? डेप्रिसिएसन अन फ्याक्ट्रीको मेसिनरीमा छ है। फ्याक्ट्री मसिनरी अथवा मेसिनरी के भन्छ तिमीहरूले? मेसिनरी कति छ? 20,000 छ। अब त्यसपछि हाम्रो के आयो फ्याक्ट्रीमा? अर्को छ सेल्स अफ स्क्रैप छ है। अनि अर्को फ्युल छ, fuel and water. Fuel and water भनेर कति छ? 20,000 छ। अब यसमा तिमीहरूको के गर्नुपर्छ? लेस सेल्स अफ स्क्रैप भयो। अब कति छ? 5,000 छ। ल, सबै माइनस गरेर यहाँ कति आउँछ राखिदिन्छु। 40 60 70 80 90 100 भनेको 95,000 आयो है। 95,000 भनेको 40 80 90 100 भनेको 95,000। अब यो यसमा तिमीहरूको यहीँ एड गर्दा नि हुन्छ। ल, यसमा एड गरिदिन्छु। सो ओपनिङ स्टक एड है, ओपनिङ स्टक अफ के? डब्लुआइपी। अनि त्यसपछि के गरिदिन्छु? क्लोजिङ स्टक अफ डब्लुआइपी है त। ओपनिङ स्टक अफ डब्लुआइपी कति छ त? 80,000 छ। अनि क्लोजिङ कति छ? 20,000 छ। सो यसलाई यहाँ माथिबाट काटिदिन्छु। अब तिम्रो कति आउँछ है? 40 60 70 80, 1,80,000, 1,80,000मा 1,60,000, 1,55 आउँछ है, 1,55,000 भयो। सो अब यो एड ब्याक गरिदियो भने कति हुन्छ? 20 40 20 20, रुक ल, 20 40 20 20 5 80 माइनस 20 भनेको 1,55 आउँछ। 690मा 1,55 भनेको तिमीहरूको 8,45,000, 8,45,000 आउँछ। ल, अब अर्को पेनले लेखिदिन्छु 8,45,000। अब यसलाई नै तिमीहरूको के भनिन्छ? फ्याक्ट्रीको कस्ट भनिन्छ, फ्याक्ट्री कस्ट। ठिक छ, फ्याक्ट्री कस्ट तिमीहरूको कति आयो? 8,45,000 आयो है त। यो क्वेसन अलि ठुलो छ, यसमा सो ध्यान दिएर गर्नुपर्ने छ है। अब फ्याक्ट्री कस्ट पछि हाम्रो के जोडिन्छ? फ्याक्ट्री कस्ट पछि हाम्रो अफिसको खर्च जोडिन्छ। सो अब के गर्छु? एड अफिसको ओभरहेड, अफिस ओभरहेड है। अब हेर त, अफिस ओभरहेड भनेर हाम्रो यहाँ के के थियो? अफिसको एउटा फर्निचर छ डेप्रिसिएसनको, लिगल फी छ, अडिट फी छ, यो हामीले सेग्रिगेसन गरिसकेको छौँ है। अब यहाँ लेख्दै लेख्दै जान्छु, इक्जाममा पनि यसरी गऱ्यो भने एकदम बेटर है, टाइम सेभिङ हुन्छ नि त होइन। लिगल फी, अनि त्यसपछि अडिट फी, अनि त्यसपछि के छ? डेप्रिसिएसन अन अफिसको फर्निचर है, अफिस फर्निचर। त लिगल फी कति छ? लिगल फी 25,000, 25,000, अडिट फी 18,000, फर्निचरको 30,000 है। ठिक छ। अब यति गरिसकेपछि हाम्रो के आउँछ? कस्ट अफ प्रोडक्सन आउँछ। अब हेर त, हामीलाई अहिले फिनिस गुड्सको युनिटमा दिएको छ। सो अब हेरौँ है, कस्ट अफ प्रोडक्सन कति आउँछ। ल, कस्ट अफ प्रोडक्सन भनेको 60 70 73, 30 40 50 55 60 70 73 है, 73,000 आयो। सो अब 8,45मा 73,000 है, 8,45,000मा 73,000 भनेको 9 लाख, अर्को पेनले लेखिदिन्छु, कति आउँदैछ? 9,18,000 यति आयो है। अब तिमीले युनिट निकाल्नु पर्ने हुन्छ के। अब युनिट निकाल्नु पर्यो भने अघि मैले भने जस्तो ल हेर है, सेल्सको पनि युनिट निकालिदिइहाल्छु। ल, सेल्स युनिट कसरी निकाल्ने है? सेल्स युनिटको फर्मुला के हुन्छ? Opening stock plus production unit less के हुन्छ? क्लोजिङ हुन्छ, लेस क्लोजिङ स्टक है त। अन्त ओपनिङ स्टक भनेको हाम्रो फिनिस गुड्सको कति थियो? 500 छ। सेल्स भनेको त बनिसकेपछि हो नि त, सो हामीले फिनिस गुड्सको उठाउँछौँ है। प्रोडक्सन युनिट हेरेर त हाम्रो क्वेसनमा कति दिएको छ? 2000 दिएको छ। अनि लेस क्लोजिङ भनेको 300 छ, भनेको 2500बाट 300 घटाउँदा कति आयो? 2200 युनिट सेल्स रहेछ। अब तिमीहरूको ऊ पनि निकालिहालौँ, cost of output per unit है। आउटपुट पर युनिट यो भनेको के हो भन्दा कस्ट अफ प्रोडक्सन, तिमीहरूले नोट्समा देखाइदिनुपर्छ ल, cost of production divide by unit है।
अब हेर त, युनिट गऱ्यो भने कस्ट अफ प्रोडक्सन हाम्रो यहाँ भर्खर कति आएको थियो हेर, 9,18,000 आयो कि नै? 9,18,000 आयो। युनिट हामीले कति प्रड्युस गरिरहेछौँ? 2000। सो हाम्रो पर युनिट कति आउँछ हेरौँ है। 9,18,000 डिभाइड बाई 2000 भनेको 459 आउनु रहेछ है। 459 पर युनिट हो है, यो पर युनिट हो भनेको एक युनिटको यति रहेछ, ठिक छ। अब हेर त, हामीले कति प्रड्युस गरिरहेको छौँ? ओपनिङमा 500, क्लोजिङमा 300 है। ल, कस्ट अफ प्रोडक्सन यो भयो। अनि त्यसपछि कस्ट अफ प्रोडक्सन पछि एड के हुन्छ? Add opening stock of finish goods हुन्छ। ल, यो भनेको कति हो? 500 इन्टु 459 भयो। अनि लेस के हुन्छ? क्लोजिङ स्टक हुन्छ, फिनिस गुड्स है, एफजी लेखिदिन्छु। ल, यो भनेको कति हो? 300 इन्टु 459। अब कति आउँछ हेरौँ। 500 इन्टु 459 भनेको 229500 अनि 300 इन्टु 459 है। यो भनेको 137700 है। अब यो गरिसकेपछि तिमीहरूको के आउँछ? सिओजिएस आयो, कस्ट अफ गुड्स सोल्ड है। सिओजिएस यत्तिकै लेखिदिन्छु ल, कस्ट अफ गुड्स सोल्ड। अब कति आउँछ हेरौँ। 918 माइनस यो प्लस 229500 ल, भनेको 10 लाख आउनु रहेछ है। 10,98,100, 10,98,000 भयो, 10,09,800 आयो है। अब कस्ट अफ गुड्स सोल्ड आइसकेपछि अब लास्टमा हाम्रो के बाँकी छ? अब सेलिङ ओभरहेड। सेलिङ ओभरहेड र त सेलिङ ओभरहेडभित्र हाम्रो के के थियो हेर त। अघि सेलिङ ओभरहेडभित्र एउटा सोरुमको इन्सुरेन्स थियो, क्यारिज आउटवार्ड छ अनि डेलिभरी भ्यान छ। ल, अब राखिदिँदै जाउँ। Depreciation on delivery van, delivery van भनेर कति छ? डेलिभरी भ्यानको 10,000 छ। अनि त्यसपछि क्यारिज आउटवार्ड छ, क्यारिज आउटवार्ड कति छ हाम्रो? 15,000 छ होइन, 15,000 छ। अनि त्यसपछि हाम्रो सेल्स छ है, ए सरी सेल्स रे सोरुम के, सोरुम इन्सुरेन्स छ। सोरुम इन्सुरेन्स कति छ? 14,000। 29 भनेको 39,000 आयो ल, 39,000 हो। यो सबै एड ब्याक गरिसकेपछि हाम्रो फाइनल के आयो? टोटल कस्ट। टोटल के आउँछ? कस्ट आउँछ। अब टोटल कस्ट भनेको कति हुन्छ हेरौँ है। टोटल कस्ट भनेको अघि हाम्रो कति आएको थियो? 1009800मा 39,000 भनेको कति आउँछ? 1048800। यो भनेको टोटल कस्ट भयो। अब क्वेसनले के भनेको छ भने प्रोफिट भनेको 20% अन कस्ट भनेको छ है। अब यसको तिमीहरूको दुईवटा तिनवटा तरिका छ, अब तिमीले कसरी गर्छौ है। अब हेर है, क्वेसनले प्रोफिट अन कस्ट भनेर दिएको छ 20% ल। अब यो दियो भने कसरी गर्ने भनेर हेर, दुई तिनवटा तरिका छ। मलाई चाहिँ सबसे इजी यो लाग्छ। हेर है, तिमीहरूको प्रोफिटमा कस्ट प्राइस जोड्यो भने के आउँछ? सेल्स आउँछ। अब क्वेसनमा प्रोफिट अन के भनेको छ? जेमा भनेको छ त्यसलाई 100 मान्ने के, कस्ट भनेको छ भने कस्टलाई कति मान्दिने? 100। यो के दिएको छ यहाँ? प्रोफिट दिएको छ नि त, सो प्रोफिट 20 भयो। अब 100मा 20 जोड्दा कति हुन्छ? 120। यसरी गर्दा नि हुन्छ। अब यही क्वेसनमा यदि प्रफिट अन सेल्स भनेर दिएको छ, सेल्स भनेको प्रोफिटमा कस्ट प्राइस जोड्दा के आउँछ? सेल्स आउँछ। अब सेल्स भनेको छ नि सेल्सलाई 100 मानिदिने के, जे भनेको छ त्यसलाई नै 100 मान्ने। कस्ट भन्यो भने कस्टलाई मान्ने, सेल्स भन्यो भने सेल्सलाई। सो अब प्रोफिट कति छ? 20। अब 20मा कति अमाउन्ट जोड्दा 100 हुन्छ? अब यहाँ 80। सो अब हेर है, अहिले हाम्रो टोटल कस्ट कति आएको छ? 1048800 आएको छ नि त होइन। अब हेर त कस्ट कति छ यहाँ, डिभाइड बाई 100 गर्नु पर्यो। प्रोफिट चाहिएको छ नि मल्टिप्लाई बाई 20। अब 1048800 डिभाइड बाई 100 जहिले नि कस्ट प्राइस। अब सेल्स चाहियो भने मल्टिप्लाई बाई 120 गर्नु पर्यो। अब यसमा के गर्नु पर्थ्यो? 1048800, कस्ट कति छ? 80 छ। प्रोफिट चाहियो भने इन्टु 20 गर्नु पर्यो। ल, यति नै हो। सो अब हेरौँ, यसमा हाम्रो टोटल कस्टमा हाम्रो के जोडिन्छ? प्रोफिट जोडिन्छ। सो प्रोफिट भनेर अहिलेको क्वेसनमा 1048800 छ। कस्ट भनेको थियो नि त होइन, यो दिएको थियो। कस्ट कति छ? 100 छ। इन्टु प्रोफिट भनेको 20 भयो। अब यो गर्दा कति आउँछ? यो भनेको 209760 आउने रहेछ ल। अब यो प्लस 1044880 कति आउने भयो? 1258560। यो तिमीहरूको के आउँछ? सेल्स आउने भयो। हेर त, कस्ट सिटमा हाम्रो यति नै हो ल। कस्ट सिटमा हाम्रो यही नै हो, हाम्रो फाइनल एन्सर यही नै भयो।
है। कस्ट सिटमा हाम्रो यति नै हो। कस्ट सिटमा सिम्पल हामीले कति टोटल कस्ट हुन्छ भनेर चेक गर्ने मात्रै हो ल। यसको तिमीहरूको एडजस्टमेन्ट योभन्दा धेरै अरू कुनै पनि सोध्दैन। सो यो क्वेसन राम्रोसँग गऱ्यो भने तिमीलाई कस्ट सिट भन्ने कस्ट सिटमा पुग्छ ल। 8 मार्क्समा सोध्यो भने यस्तै सोध्ने हो, तर यति धेरैवाला एडजस्टमेन्ट सोध्दैन। यसमा चाहिँ मैले धेरै कुराहरू निकालेको छु। सो तिमीहरूको ध्यान दिएर गर्नु पऱ्यो ल। कसै कसैले के गर्छौ तिमीहरूले, यो जस्तै फ्युललाई अफिसमा हालिदिन्छौ, डेलिभरी भ्यानको पनि माथि लगेर हालिदिन्छौ, चार्जेबल एक्सपेन्सेसलाई फ्याक्ट्रीमा लगेर हालिदिन्छौ, त्यस्तो गर्नु भएन है। त्यस्तो गऱ्यो भने हाम्रो मार्क्स काटिने, मार्क्स चाहिँ काटिन्छ ल। अब त्यसपछि एउटा टेन्डर सिटको गरौँ ल। टेन्डर सिट र कस्ट सिटको एउटा कम्बाइनवाला क्वेसन गरौँ, अनि त्यसपछि हाम्रो आजको लागि यो भिडियो यति नै हुन्छ ल। सो हेरौँ है, अब यो क्वेसन छ एउटा, यो 2080मा सोधेको क्वेसन हो है, जुन हाम्रो ग्रेड हाम्रो इन्क्रिमेन्टवालाको इक्जाम हुन्छ त्यसमा सोधेको क्वेसन हो। सो यसलाई फर्स्टमा बुझौँ अनि त्यसपछि गरौँ है त। कस्ट सिटमा त्यति नै हो, टेन्डर सिटमा पनि सजिलो चाहिँ सजिलो हुन्छ। धेरैजना चाहिँ इन्क्रिज र डिक्रिजमा कन्फ्युज हुन्छ हो कि। हेरौँ है, अब production company show the company following details of its production cost for 5000 units अरे। भनेको एउटा कुनै कम्पनी छ अरे, त्यसले 5000 युनिट चाहिँ प्रोडक्सन गरिरहेको छ भनेको छ है। डाइरेक्ट मटेरियल दिएको छ, डाइरेक्ट वेजेस दिएको छ, फ्याक्ट्री ओभरहेड दिएको छ, अफिस ओभरहेड है। डाइरेक्ट मटेरियल हाम्रो कहाँ जान्छ? आरएममा जान्छ। डाइरेक्ट वेजेस कहाँ जान्छ? प्राइम कस्टमा जाने भयो होइन। फ्याक्ट्री कस्ट हाम्रो कहाँ जान्छ? फ्याक्ट्रीको कस्टमा जाने भयो। अफिसको चाहिँ अफिसमै जाने भयो। यो त इजी नै छ झन्। प्रोफिट भनेको 25% अफ सेल्स दिएको छ। अघि पनि भनिसकेँ, तिमीलाई सेल्स दिन्छ भने सेल्स कति मान्नु पर्यो? 100। अनि प्रोफिट चाहिँ 25 भयो, यो चाहिँ कति हुने भयो? 75 हुने भयो। जति कस्ट आउँछ divide by 75 into profit भनेको मल्टिप्लाई बाई 25 गर्नु पर्यो। The company wants to estimate the total cost and the tender price. कति टेन्डर प्राइस चाहिँ 2000 युनिटको लागि निकाल भनेको छ है। Raw materials will be increase by 10% है। अब यो भनेको कसरी गर्ने हेरौँ है। सपोज डाइरेक्ट मटेरियल माथिबाट 20 युनिट आयो भने 20 युनिट 20 पर युनिट है, पर युनिट 20 आयो भने क्वेसनले इन्क्रिज भनेको छ कति पर्सेन्टले? 10%ले। अब यसको दुईवटा तरिका हुन्छ है। 20को 10% निकालिदेऊ, यो भनेको 2। इन्क्रिज भन्यो भने जति युनिट छ 20 छ नि, 20मा कति जोडिदेऊ? 2, सो 22 भयो। यही क्वेसनमा यदि डिक्रिज हुन्छ भने के हुन्थ्यो? 20 माइनस 2 गरेर कति आउँछ? 18 आउँछ डिक्रिज भन्यो भने है। अब यसमा अब सर्टकट तरिका चाहिँ अर्को कस्तो छ भने इन्क्रिज भन्छ भने सपोज 10%ले इन्क्रिज भन्यो भने इन्क्रिज भन्छ भने अगाडि 1 राख, पछाडि चाहिँ दुईवटा डिजिट हुनु पऱ्यो है। कति छ? 10। सो 10 राखिदेऊ भनेको मल्टिप्लाई बाई 1.10ले गर्नु पऱ्यो। 20% हुन्छ भने 1.20ले गर्नु पऱ्यो। अब यसमा 5% सोध्छ भने चाहिँ 1 राख्नु पऱ्यो, यसको अगाडि 0 राखिदिनु पऱ्यो कि 05 यसरी है। 6% सोध्छ भने 1.06। यो चाहिँ सर्टकट भयो, सजिलो त्यो, तर सबसे बेस्ट चाहिँ यही हुन्छ है। जति पर्सेन्ट भनेको छ त्यति निकालिदियो, त्यसमा तिमीहरूको जति युनिट छ इन्क्रिज भन्यो भने प्लस, डिक्रिज छ भने माइनस है, यति नै हो। अनि त्यसपछि हाम्रो factory overhead on the basis of direct wages रे है। अब यसको त तिमीलाई सबैलाई फर्मुला त सबैलाई आउँछ होला है। फर्मुला नआउने त हाम्रो यो टेन्डर सिटकोमा कसैलाई होला त? यसको फर्मुला पनि म लेखिदिइहाल्छु कसरी फर्मुला चाहिँ गर्ने भनेर है। यसको फर्मुलाको बारेमा पनि यसो डिस्कसन गरिहालौँ। फर्मुला चाहिँ नआउने चाहिँ हाम्रो लगभग यसमा कोही पनि हुँदैन। So percentage of factory overhead भन्यो है। फ्याक्ट्री ओभरहेड अन के छ? On the basis of direct wages छ है। तिमीलाई फर्मुला यहीँ नै लुकेको हुन्छ के। जस्तो अन the basis of के भनेको छ? डाइरेक्ट वेजेस, जसको बेसिसमा भनेको छ त्यो तल राखिदेऊ डाइरेक्ट वेजेस। कसको निकाल्न भनेको छ? Factory overhead. So factory overhead माथि राखिदिनु पर्यो। फर्मुला यही नै हो। अब यही क्वेसनमा factory overhead on the basis of direct labour भनेको भए अथवा फ्याक्ट्री कस्ट भनेको भए फ्याक्ट्री कस्ट तल, फ्याक्ट्री ओभरहेड माथि हुने भयो। अब क्वेसनमा फेरि अर्को तिमीहरूको के सोधेको छ? यदि अफिस ओभरहेड दिन्छ on the basis of suppose factory cost है, on the basis of factory cost, जसको बेसिसमा दिएको छ, कसको बेसिसमा? On the basis of factory cost भन्छ भने फ्याक्ट्री कस्ट तल राखिदेऊ। अब क्वेसनले के को सोधेको? अफिस ओभरहेडको, अफिस ओभरहेड माथि राखिदेऊ। यो त सजिलो भयो नि त होइन। सो तिमीलाई जे भन्छ on the basis of के को भनेको छ तल राख्नु पर्यो, अफिस ओभरहेड भन्यो भने माथि राखिदिनु पर्यो। यति नै हो ल यसमा। सो अब यो क्वेसन पनि ढिला नगरिकन गरिहालौँ ल। ल अब पहिला सुरुमा कस्ट सिट गराउँछु। सो अब म फर्मेट बनाउन थाल्दिनँ, सो डाइरेक्ट है, फर्मेट बनाउँदा भिडियो अलिक धेरै लामो हुन थाल्छ। सो कस्ट सिट हो हाम्रो। कस्ट सिटको कति छ प्रोडक्सन युनिट? 5000 छ ल। यो सजिलो छ ल। पर्टिकुलर्स भइहाल्यो। अब पर्टिकुलरको मुनि सुरुमा हाम्रो डाइरेक्ट मटेरियल दिएको छ ल। ओपनिङहरू केही पनि दिएकै छैन, सबसे इजी क्वेसन हो। डाइरेक्ट मटेरियल भनेर हाम्रो कति कति दिएको छ? 1,50,000 है त। अमाउन्ट यहाँ लेखिदिन्छु, 1,50,000 है त, आरएसमा हो नि त, आरएस। ल, अब त्यसपछि हाम्रो के के छ हेर्दै जाउँ ल। डाइरेक्ट मटेरियल अनि डाइरेक्ट वेजेस छ। डाइरेक्ट वेजेस, डाइरेक्ट मटेरियलमा डाइरेक्ट वेजेस जोड्यो भने हाम्रो के आउँछ? सिम्पल डाइरेक्ट मटेरियलमा डाइरेक्ट वेजेस आउँछ भने तिमीहरूको के भयो? डाइरेक्ट हेर है, तिमीहरूको पर्चेज अफ र मेटेरियल भन्छ भने माथि जान्थ्यौ सर, यहाँ आरएम लेखिरहेको छ, यो त प्राइम कस्ट हो नि त होइन। डाइरेक्ट मटेरियलहरू, डाइरेक्ट वेजेस, डाइरेक्ट लेबरहरू हाम्रो सधैँ कहाँ जान्छ? प्राइम कस्टमा जान्छ। सो यहाँ 2 लाख भयो। सो यो कति आउने भयो? 3,50,000। यो नै हाम्रो के हुन्छ? प्राइम कस्ट, पिसी भनेको प्राइम कस्ट है। अब यसमा फ्याक्ट्रीको ओभरहेड जोडिन्छ। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको ओभरहेड कति छ? 50,000 मात्रै हो। यो सबसे इजी क्वेसन हो ल, यति नै छ। सो 4 लाख। अब यो फ्याक्ट्री ओभरहेड गऱ्यो भने के आउँछ हाम्रो? फ्याक्ट्रीको कस्ट आउँछ, फ्याक्ट्री कस्ट। अब फ्याक्ट्री कस्टमा हाम्रो के जोडिन्छ? अफिसको ओभरहेड एड। अफिस ओभरहेड भनेर एउटा मात्रै दिएको छ, कति नै छ? अफिस ओभरहेड भनेर डाइरेक्ट यसमै राखिदिन्छु, कति छ? 40,000 छ ल, 40,000 छ। अब यो गऱ्यो भने कति आउने भयो? 4,40,000 आयो, 4,40,000 है त। यसलाई नै हाम्रो के भनिन्छ? कस्ट अफ प्रोडक्सन भनिन्छ। अब हाम्रो सेलिङहरू केही छैन, सेलिङ केही छैन। सो सेलिङ कति भयो? 0 भयो। अनि हाम्रो टोटल कस्ट पनि तिम्रो सिओजिएस पनि यही भयो, सेलिङ पनि हाम्रो सेलिङ, सरी सेलिङ भनेको छु है। अफिस ओभरहेड पछि हाम्रो कस्ट अफ प्रोडक्सन आउँछ, कस्ट अफ प्रोडक्सन पछि ओपनिङ र क्लोजिङ हुन्छ। So total cost of goods sold पनि हाम्रो के नै हुने भयो? गुड्स सोल्ड पनि यही नै हुने भयो, जे छ त्यही 4,40,000 हुने भयो। अब तिमीहरूको प्रोफिट अन सेल्स भन्दा कति पर्सेन्ट थियो? 25% है। अब जति आउँछ डिभाइड बाई कस्ट गर्नु पऱ्यो कि कस्ट कति आएको थियो? 75, 4,40,000। अब तिमीहरूको फर्मुला पनि छ, इन्टु तिमीहरूले 25 डिभाइड बाई त्यो वाला फर्मुला छ, त्यसरी गर्न मन लाग्छ त्यसरी गर, नत्र कस्ट कति छ? 75 छ, सो 75 राख्छु, इन्टु प्रोफिट चाहिएको, प्रोफिट कति छ? 25 गर्छु। यो तिमीहरूको प्रोफिट आउँछ ल, यो तिमीहरूको प्रोफिट भयो। हेरौँ त कति आउँछ, 4,40,000 डिभाइड बाई 75 इन्टु 25 भनेको 146 आउँदैछ। डेसिमलमा छ भने तिमीले राउन्ड अफ गरेर राख्दाखेरि फरक पर्दैन ल। यसमा यो जोड्यो भने कति आउँछ? 586667 आउने भयो ल। यति नै हो। यो भनेको तिमीहरूको के आयो? टोटल कस्ट आयो। टोटल कस्ट हाम्रो कस्ट सिटमा यति नै रहेछ। सो अब कस्ट सिट सकेपछि अब हामी जाउँ टेन्डर सिट। अब टेन्डर सिटमा जानुभन्दा अगाडि हेर त, मटेरियल इन्क्रिज भएको छ भनेको छ। सो हामीलाई पर युनिट चाहिन्छ। हामीलाई पर युनिट यहाँ कति दिएको थियो त? छैन। सो पर युनिट पहिला निकालौँ है। पहिला सुरुमा हाम्रो के छ? मटेरियल कस्ट पर युनिट है, कस्ट पर युनिट निकाल्नु पर्यो। हेर त, यो भनेको के हो भन्दा मटेरियलको कस्ट निकाल, पर भनेको डिभाइड हो, युनिट गर भनेको। सो मटेरियलको कस्ट भयो डिभाइड बाई मटेरियलको युनिट, मटेरियलको युनिट। सो मटेरियल कस्ट भनेर हेर त, टोटल कति आएको थियो? 1,50,000 आयो। अब हामीले प्रोडक्सन कति गरेर आएको थियो? यो कतिवटाको कस्टको हो? यो कतिवटा युनिटको कस्ट हो? हेर त, 5,000 भनेर क्वेसनमा दिएको छ नि होइन। सो 5,000 गर, 5 3 जा भनेको आरएस कति आयो? 30 आयो। त्यस्तै गर्दै हाम्रो अर्को के दिएको छ? वेजेसको पनि दिएको छ है। सो वेजेसको पनि निकाल्छु। वेजेस, अब वेजेस चाहिँ पर युनिट हुन्छ कि के हुन्छ तिमीले बुझ्नु पर्यो है। वेजेस भनेको हेर त, तिमीहरूको डाइरेक्ट वेजेस छ नि त होइन, वेजेस रेट, वेजेसको रेट हो नि त। रेट भनेको नि पर युनिटै निकाल्दा फरक पर्दैन, खास त हाम्रो आवरली हुन्छ है। सो पर युनिट भनेको कति छ हेर त, 2 लाख छ, 2 लाख। अब यो यहाँको है, फेरि यसको लेखौँला, यो चाहिँ यसको हो। 2 लाख डिभाइड बाई कति युनिट हो? 5,000 हो। सो कति आयो? 5 4 जा 20, 40, आरएस 40 है। अब त्यसपछि हाम्रो अर्को के भनेको छ? ओभरहेड भनेको यति नै हो ल। अब पर्सेन्टेज पनि निकालिदिइहाल्छु ल, यसमै पर्सेन्टेज पनि निकालिदिइहाल्छु ल। पर्सेन्टेज अफ के भनेको छ? फ्याक्ट्रीको ओभरहेड हो, फ्याक्ट्री ओभरहेड अन के छ? डाइरेक्ट वेजेस छ। सो अन डाइरेक्ट वेजेस भन्छ भने डाइरेक्ट वेजेस तल, फ्याक्ट्री ओभरहेड यहाँ है। ल, फ्याक्ट्री ओभरहेड कति आउँछ त्यो हामीले राखौँला, अनि त्यसपछि गरौँ है। फ्याक्ट्री ओभरहेड हेरेर त हाम्रो कति थियो यहाँ? फ्याक्ट्रीको ओभरहेड भनेर कति छ? 50,000 छ। So 50,000 divide by direct wages हेर त, डाइरेक्ट वेजेस कति छ? 2 लाख छ। सो 2 लाख इन्टु 100% भनेको 25% आयो। त्यसै गर्दै अर्को के को निकाल्न भनेको छ हेर त, अर्को चाहिँ office overhead on the basis of factory cost है। Percentage of office overhead on the basis of factory छ है, फ्याक्ट्री कस्ट, फ्याक्ट्रीको कस्ट। सो हेर त, अब फ्याक्ट्री कस्ट छ भने फ्याक्ट्री कस्ट तल, अफिस ओभरहेड ओ माथि है। अफिस ओभरहेड हाम्रो यहाँ कति आएको थियो हेर त, अफिसको ओभरहेड 40,000, 40,000 डिभाइड बाई फ्याक्ट्रीको कस्ट कति थियो? 4 लाख छ। इन्टु 100 पनि लेख है यहाँ, इन्टु 100 भनेको 10% आइहाल्यो, यो त सजिलो छ होइन। ल, यसपछि हाम्रो केमा पुग्यौँ? अब हामीले टेन्डर सिटमा पुग्यौँ। टेन्डर सिट त झन् सजिलो हुने भयो। ल हेर है, टेन्डर सिट हाम्रो कति हो आउटपुट? 2000 युनिट हो। ल, अब डाइरेक्ट मटेरियललाई पर्टिकुलर्सहरू लेख ल। डाइरेक्ट मटेरियल भनेर कति हो? एट the rate RS, अब कति रुपियाँ आउँछ है, हेर है। क्वेसनले डाइरेक्ट मटेरियल चाहिँ इन्क्रिज बाई 10% छ है। 10%ले इन्क्रिज भन्यो भने कति रुपियाँ थियो हाम्रो डाइरेक्ट मटेरियल? डाइरेक्ट मटेरियल यहाँ रहेछ, सरी, डाइरेक्ट मटेरियल हाम्रो कति आएको थियो? 30 आएको थियो। सो इन्क्रिज बाई कति पर्सेन्ट भनेको छ? 10% भनेको छ नि होइन। सो इन्क्रिज बाई 10% भनेको छ भने पहिला जति पर्सेन्ट भनेको छ त्यति पर्सेन्ट निकालिदेऊ। 30को तिन तिस 10% भनेको कति हो? 3 रुपियाँ हो। इन्क्रिज भन्यो भने के गरिदिने? प्लस कति हो? ओरिजिनल कस्ट 30 प्लस 3 भनेर कति आउने रहेछ? 33 आयो है। अर्को आयो 40। अब यसको 40को चाहिँ कति पर्सेन्ट भनेको छ? 20% भनेको छ। सो 40को 20% भनेको कति रुपियाँ? 8 रुपियाँ हो। सो 40मा 8 जोड्दा कति आउँछ? 48 आउने भयो। मटेरियलको कस्ट 33 भयो, वेजेसको कस्ट हाम्रो कति भयो? 48 भयो है त। सो लागौँ है, डाइरेक्ट मटेरियल एट आरएस कति हुने भयो? 33 भयो। सो 33 भनेको 33 इन्टु के हो? कति युनिट हो? 2000 युनिट। अनि डाइरेक्ट वेजेस है, direct wages at the rate कति थियो? 44 कि 48 कति आएको थियो? 48 रहेछ, 48 है। 48 इन्टु कति भयो? 2000। यहाँ अमाउन्ट राखौँ है। 33 इन्टु 2 भनेको 66,000 भयो। 4 दुना 8 दुना 16 भनेको 96,000 भयो। 6 6 12, 9 र 6 15 भनेको 1 लाख कति भयो? 62,000 भयो है। ल, यो भनेको तिमीहरूको के भयो? प्राइम कस्ट भयो। प्राइम कस्ट यति नै भयो। अब प्राइम कस्टमा हाम्रो के जोडिन्छ? फ्याक्ट्रीको खर्चहरू जोडिन्छ, फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको ओभरहेड। अब फ्याक्ट्री ओभरहेड भनेको हेर त कति पर्सेन्ट आएको थियो हाम्रो फ्याक्ट्री ओभरहेड भनेर यसमै गरेको थिएँ। फ्याक्ट्री ओभरहेड भनेर कति पर्सेन्टेज छ? 25%। अफिसको चाहिँ 10% छ। ल ल हेरौँ है, 25% अफ कसको हो? डाइरेक्ट वेजेस हो नि त। So 25% of direct wages. Direct wages हेर त हाम्रो अहिले कति आयो? डाइरेक्ट वेजेस कति आयो? 96,000 आयो कि नै? 96,000 है। तिमीहरूको यो पर्सेन्टेज निकाल्दा चाहिँ कस्टबाट निकालिन्छ, कस्ट सिटबाट है। अनि जुन हामीले 25% अफ के गर्छौँ, अब त हामीले टेन्डर सिटको लागि बनाएर हो नि त, एस्टिमेटेडको लागि गर्न लागेको। सो वेजेस भनेको यहाँको उठाउने है, माथिको उठाउने है, कन्फ्युज हुनु भएन। 25% अफ 96,000 24,000 है, 24,000 आयो। फ्याक्ट्री ओभरहेडमा यति नै हो। यो र यो 162 तिनवटा 0, यो जोड्दा कति आउँछ? 1,86,000। यो नै तिम्रोको के भयो? फ्याक्ट्रीको कस्ट भयो। अब फ्याक्ट्रीको कस्टमा के जोडिन्छ? अफिसको अफिस ओभरहेड जोड्नु पर्यो। अब अफिस ओभरहेड भनेको कति आएको थियो? 10% होइन, 10% है। 10% अफ के हो? अफिस ओभरहेड भनेको 10% अफ हाम्रो के थियो? फ्याक्ट्रीको कस्ट छ कि छैन हेर त क्वेसनमा, 10% अफ फ्याक्ट्री कस्ट छ नि त। सो फ्याक्ट्री कस्ट कति आयो? 1,40,000। सो हो हेर है, अब तिमीले यहाँ मिस्टेक गर्यो भने तिमीहरूको यहाँ पनि मिस्टेक हुने भयो कि। सो यो मिस्टेक हुने बित्तिकै यो पनि मिस्टेक हुन्छ। स्टेप मार्क्स चाहिँ पाइन्छ, तल तिमीहरूको कन्क्लुजनको मार्क्स चाहिँ काट्छ है। सो ध्यान दिएर गर्नु पऱ्यो कि नआत्तिकन। ल, कति कहाँलाई जोड्नेमा मिस्टेक गर्छौ, क्यालकुलेसन मिस्टेक गर्छौ, पर्सेन्टेज निकाल्ने बेलामा मिस्टेक गर्छौ, ध्यान दिएर बिस्तारै डबल चेक गरी गरी क्यालकुलेसन गर्नु पऱ्यो ल बोर्ड इक्जाममा। सो 204600 आयो। यो नै के भनिन्छ हाम्रो? कस्ट अफ प्रोडक्सन भनिन्छ, ठिक छ, कस्ट अफ प्रोडक्सन है। अब तिमीहरूको हेर त, अघि हाम्रो यहाँ एउटा के छुटेछ, यहाँ के छुटेछ भन्दा हेर त तिमीहरूको अघि के थियो हेर त, यहाँ selling expenses RS 5 per unit sold भनेको थियो नि, हो यो वाला यहाँ टिक लगाउने बिर्सेछु हेर त। अब भनेपछि तिम्रो यहाँ के राख्नुपर्ने थियो? सेलिङ एक्सपेन्सेस भनेर यहाँ राख्नुपर्ने थियो नि त, हो यही मिस्टेक भइसक्यो हेर त। सानो सानो कुराहरूले झुक्काइदिन्छ है। सेलिङ एक्सपेन्सेस भनेर हेर त 5 युनिट पर सोल्ड रे। अब यसमा हाम्रो सोल्ड युनिट कति आएको थियो हेर त, अघि मैले तिमीहरूको यहाँ क्यालकुलेसनबाट सेल्सबाट निकालेको थिएँ कि नै, कति 2200 निकालेको थिएँ मैले, ठ्याक्क भर्खर भन्दाखेरि याद गरेँ कि। सो यसको कति आउनुभयो? 2200 इन्टु 5 भनेको कति आउनुभयो? 10,000 भनेको 11,000 आउने भयो ल। सो 11,000 जोड्यो भने अब यहाँ कति हुने भयो हेर त, तिमीहरूको सबै मिस्टेक भइसक्यो नि त, 40 50,000 आयो है। सो 50,000 ल। अब 50,000को तरिकाले क्यालकुलेसन गर है यसमा ल। यसमा तिमीहरूको जस्तै यो मैले ठ्याक्कै यो के सम्झेँ भन्दा पर युनिटको सोल्डवाला पनि मैले एउटा राखिदिएको थिएँ भनेर सोचेँ कि, सो बिर्सेछु यसमा है, त्यो वाला तिमीहरूले गर्नु पऱ्यो। अर्को आयो कस्ट अफ प्रोडक्सन है। अब कस्ट अफ प्रोडक्सन यो भयो, यसमा तिमीहरूको के हुन्छ?
प्रोफिट जोड्ने हो। सो अरू हाम्रो त केही पनि दिएकै छैन। हेर त, यो वालामा केही छ त यो क्वेसनमा? यो बाहेक अरू केही पनि छैन। सो यति नै हो। अनि त्यसपछि हाम्रो अब प्रोफिट निकाल्नु पर्यो। प्रोफिट हेर त कति पर्सेन्ट भनेर दिएको छ क्वेसनमा? टोटल कस्ट 25% भनेर दिएको छ ल। 25% छ भने 75 आइहाल्यो। सो 204600 divide by के गर्ने? जति कस्ट आउँछ त्यति। कस्ट कति थियो? 75। अब प्रोफिट चाहिएको छ भने 25 गर्नु पऱ्यो। यो गर्दा कति आउँछ हेरौँ है। 20400 divide by 75 into 25 गर्दा कति आउँछ? 682 भनेको यति आयो। यो जोड्दाखेरि कति आउँछ? 682 plus 204.6 गर्दाखेरि 886 आउँछ। 204600 प्लस 68,200 है, भनेको 2,72,800 आउँछ। भनेको तिमीहरूको टेन्डरको प्राइस यही नै हुने भयो। टेन्डरको प्राइस यति नै हुने भयो ल। हस्, यसमा हाम्रो यति नै हो टेन्डरकोमा। यसमा चाहिँ हाम्रो अघिको क्वेसनमा चाहिँ तिम्रो के भएछ, सेलिङ एक्सपेन्सेस पर युनिटवाला चाहिँ मैले यहाँ राख्न छुटाएको छु है। सो तिमीहरूको त्यो एडजस्टमेन्ट गरेर यो जति आउँछ त्यो वाला नयाँ हुने भयो ल। यसको पनि एडजस्टमेन्ट यहीँ गरिदिइहाल्छु, तिम्रो फेरि कन्फ्युजन होला। यो तिमीहरूको के हुने भयो? 11,000ले बढ्दै बढ्दै जाने भयो कि 1009800 प्लस 50,000 ल, भनेको 1059800 भयो। अब यसको क्यालकुलेसन हुने भयो, डिभाइड बाई 100 इन्टु 20 हुने भयो। सो कति आउनु रहेछ? 211960, अनि यो प्लस 1059800, यो गर्दा कति आउँछ? 1271760 आउँछ है त। ल हस्, thank you.